हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। मैले फेरि नमुना सेट 5 लिएर उपस्थित भएको छु। अघिल्ला सेटहरूमा केही एररहरू हजुरहरूले कमेन्टमा मलाई जनाउनु भएको थियो र सोही अनुसार मैले सच्याएको पनि थिएँ। र यो सेटमा एररलाई कम गर्दै बढीभन्दा बढी शुद्धता कायम गर्ने कोसिस गरेको छु। त्यही पनि केही मिस्टेक भयो भने हजुरहरूले कमेन्टमा कमेन्ट गर्नुहोला र हामी मिलेर छलफल गरेर अगाडि बढाउँला। नमुना सेट 5 प्रदेश लोकसेवा आयोग प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह आधारभूत तह वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा पूर्णाङ्क 30 मार्क्सको हुन्छ। प्रत्येक क्वेसनलाई 0.5 मार्क्स क्यारी गर्छ। यसको की ए रहेको छ। हामी ढिलो नगरी सुरु गरिहालौँ। एक नम्बरमा कोशी प्रदेशमा दुईवटा पर्यटन कार्यालय रहेकोमा दिएका मध्ये कुन जिल्लामा पर्यटन कार्यालय रहेको छैन भनेको छ। झापा, सुनसरी, मोरङ, माथिका सबै। यसको चाहिँ झापा र सुनसरीमा छ, केमा छैन? मोरङमा छैन। यसको के हुन्छ? अप्सन नम्बर सी हुन्छ। त्यस्तै गरी दिएका मध्ये कुन प्रजाति वन्यजन्तुले मन नपराउने प्रजाति मानिन्छ भनेको छ। लेमन ग्रास, मेन्था, कामोमाइल, माथिका सबै। यसको सही अप्सन हुन्छ माथिका सबै, अप्सन नम्बर डी। यिन तीनवटै प्रजातिहरू वन्यजन्तुले मन पराउँदैनन्। 3 नम्बरको क्वेसन, वन्यजन्तुलाई खेतबारीमा आउन रोक्नका लागि दिएका मध्ये कुन उपाय अपनाउन सकिन्छ? विद्युतीय तारबारको प्रयोग, काँडे तारबार, तार जाली, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै। त्यस्तै गरी 4 नम्बरमा कार्ययोजना विपरीतको कार्य गरेमा सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार दिएका मध्ये कार्ययोजना विपरीतको कार्य गरेमा सामुदायिक वन फिर्ता लिन सक्ने अधिकार दिएका मध्ये कसलाई रहेको हुन्छ भनेको छ। 4 नम्बरको सहायक वन अधिकृत, प्रमुख जिल्ला अधिकारी, डिभिजन वन अधिकृत, माथिका सबै। 4 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर सी, डिभिजन वन अधिकृत। 5 नम्बरमा धरातलीय स्वरूपका आधारमा उष्ण प्रदेशीय सदाबहार वन कस्तो प्रकारको वन हो भनेको छ। तपाईहरुले वन पढ्दाखेरि पाँच प्रकारका वन पढ्नुभयो। प्रदेश के अरे यो उचाइको आधारमा कति प्रकारका वन हुन्छ? 5 प्रकारका वन र हावापानी पनि 5 प्रकारकै हावापानी हुन्छ। समुद्र सतहको 1200 मिटरसम्मको उष्ण प्रदेशीय सदाबहार वन हुन्छ भने 1200 मिटरदेखि 2100 मिटरसम्म मौसमी समशीतोष्ण पतझड वन हुन्छ। त्यस्तै गरी 2100 मिटरदेखि 3350सम्म समशीतोष्ण सदाबहार कोणधारी वन हुन्छ। त्यसै गरी 3350देखि 5000 मिटरसम्म लेकाली वन र 5000 मिटरभन्दा माथि टुन्ड्रा वन भनेर रहेको हुन्छ। उचाइको आधारमा वनलाई 5 प्रकारमा विभाजन गरिएको छ। हामीलाई यहाँ के सोधेको छ? धरातलीय स्वरूपको आधारमा उष्ण प्रदेशीय सदाबहार वन कस्तो प्रकारको वन हो भनेको छ। त्यसैले यसको अप्सन नम्बर के हुन्छ? समुद्र सतहको 1200 मिटरसम्मको वन चाहिँ के हो? उष्ण प्रदेशीय सदाबहार वन। हामीलाई यसबाट पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। धरातलीय उचाइका आधारमा वन कति प्रकारका? 5 प्रकारका। हावापानी पनि कति प्रकारको हुन्छ? 5 प्रकारको। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी गरेर यो हावापानी पनि उचाइको आधारमा कति प्रकारको हुन्छ? 5 प्रकारको हुन्छ है। त्यो पनि तपाईहरुले ख्याल गर्नु। यो उचाइ सेम हुन्छ, हावापानीको नाम मात्रै फरक हुन्छ। 6 नम्बरमा कोशी प्रदेशमा रामसारमा सूचीकृत कतिवटा सिमसार क्षेत्रहरू रहेका छन् भनेको छ। कोशी प्रदेशमा रामसारमा सूचीकृत कतिवटा सिमसार क्षेत्रहरू रहेका छन् भन्दाखेरि रामसारमा सूचीकृत कतिवटा सिमसार क्षेत्र छन् टोटलमा? रामसारमा सूचीकृत टोटलमा कतिवटा सिमसार क्षेत्र छन्? 10वटा सिमसार क्षेत्र छन्, जसमध्ये गोप्यो र वरिपरिका क्षेत्र सोलुखुम्बु जिल्लामा पर्छ। गोमाको भनेर सम्झिने। गोप्यो र वरिपरिका क्षेत्र माइपोखरी र कोशीटप्पु वन्यजन्तु आरक्ष चाहिँ कहाँ पर्छ? कोशी प्रदेशमा पर्छ। त्यसैले कोशी प्रदेशमा रामसारमा सूचीकृत कतिवटा सिमसार क्षेत्र रहेका छन् भन्दा 3वटा रहेका छन्। विश्व रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र 10वटा छन्, जसमध्ये गोप्यो र वरिपरिका क्षेत्र सोलुखुम्बु, माइपोखरी इलाम, कोशीटप्पु सुनसरी चाहिँ कहाँ पर्छ? कोशी प्रदेशमा पर्दछ। कोशी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार दिएका मध्ये कुन सहायक स्तरको पद होइन भनेको छ। फरेस्टर, वन रक्षक, डिभिजन वन अधिकृत, रेन्जर। 7 नम्बरको क्वेसनको एन्सर के हुन्छ? 7 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर सहायक स्तरको पद होइन। सहायक स्तरको पद कुन होइन?
डिभिजन वन अधिकृत है त। 7 नम्बरको अप्सन नम्बर सी। 8 नम्बरको हेरौँ, संरक्षित वन्यजन्तु सिलु बिरालो पाटे सिलुको बच्चालाई के भनिन्छ? डमरू, छावा, केटाकेटी, न्याउरा। 8 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन नम्बर डी न्याउरा। 9 नम्बरमा पृथ्वीमा हाल अस्तित्वमा रहेको सबैभन्दा ठुलो स्थलीय जनावर कुन हो भनेको छ? ब्लु व्हेल, हात्ती, गैडा, डाइनोसर। 9 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी हात्ती। कोशी प्रदेश वन ऐनमा अनुसन्धान अधिकृत भनी तोकिएको वा तोकिन योग्य वन सेवाका कर्मचारीले प्रयोग गर्ने चिन्हको बीच भागमा रहेको चित्रमा कतिवटा कोण रहेका हुन्छन्? 10 नम्बरको 9वटा, 7वटा, 5वटा, 3वटा। 10 नम्बरको क्वेसनको अप्सन के हुन्छ? अप्सन नम्बर 7, सरी अप्सन नम्बर बी 7वटा। कोशी प्रदेशमा वन रक्षकले प्रयोग गर्ने दर्जानीय चिन्हमा कुन रङको फिता प्रयोग हुन्छ? कोशी प्रदेशमा वन रक्षकले प्रयोग गर्ने दर्जानीय चिन्हमा कुन रङको फिता प्रयोग हुन्छ? यसको सही अप्सन हुन्छ हरियो, निलो, बैजनी, पहेँलो। 11 नम्बरको अप्सन हुन्छ अप्सन नम्बर सी बैजनी। 12 नम्बरमा साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, सचिव प्रदेश वन सम्बन्धी मन्त्रालय, महानिर्देशक वन तथा भू संरक्षण विभाग। 12 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर बी प्रदेश वन निर्देशक है। त्यस्तै गरी 13 नम्बरको क्वेसन हेरौँ। बिरालो प्रजातिका वन्यजन्तुको विशेषता दिएका मध्ये कुन सही छैन? यी वन्यजन्तुमा दौडने क्षमता ज्यादै कम हुन्छ, बीमा छालाभित्रबाट नङ्ग्रा हुन्छ, सीमा नङ्ग्रा अर्धगोलाकार जस्तो हुन्छ, डीमा करिब 25 देखि 30 वटासम्म दाँत हुन्छ। यसको सही अप्सन हुन्छ, अघिल्ला सेटहरूमा पनि यो क्वेसन गरिसकेका छौँ। यसको सही अप्सन के हुन्छ? अप्सन नम्बर ए है त। 14 नम्बरमा नेपालमा पाइने एकमात्र स्तनधारी जलचर प्राणी कुन हो? सोस, भ्यागुतो, असला, पानीहाँस। 14 नम्बरको अप्सन नम्बर ए सोस। दिएका मध्ये कुन वन व्यवस्थापन तथा विकास कार्य हो? बिरुवाको गोडमेल, नर्सरी निर्माण, वृक्षारोपण, माथिका सबै। 15 नम्बरको अप्सन सही अप्सन अप्सन नम्बर डी माथिका सबै। 16 नम्बरमा प्रदेश वन निर्देशनालयबाट स्वीकृत हुने वन संरक्षण क्षेत्रको व्यवस्थापन योजना कसले कार्यान्वयन गर्दछ? डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, सहायक वन अधिकृत, कुनै पनि होइन। 16 नम्बरको सही option option number A division वन अधिकृत। 17 नम्बरमा सरकारद्वारा व्यवस्थित वनको वन पैदावारको स्वामित्व कसको हुन्छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, जिल्ला समन्वय समिति। 17 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी प्रदेश सरकार। राष्ट्रिय वन चाहिँ प्रदेश सरकारको सूची अधिकार सूचीभित्र पर्दछ। राष्ट्रिय निकुञ्ज, सिमसा क्षेत्र अनि संरक्षण क्षेत्रहरू फेरि नेपाल सरकारको अधिकार सूचीभित्र पर्दछ है। 18मा विदेशी नागरिकले पन्छी शिकार अनुज्ञापत्र प्राप्त गर्न कति राजस्व जम्मा गर्नुपर्छ? 3000, 15,000, 75,000, 7,000। 18को सही अप्सन अप्सन नम्बर बी 15,000। 19मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030ले खारेज गरेको नियमावली दिएका मध्ये कुन हो? वन नियमावली 2069, शिकार नियमावली 2026, माथिका दुवै, कुनै पनि होइन। 19 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी शिकार नियमावली 2026। 20मा महिला निजामती कर्मचारीको हकमा नियुक्ति पश्चात कति अवधिको परीक्षणकाल हुन्छ? 1 वर्ष 98 दिन, 6 महिना, 9 महिना। यसको सही अप्सन हुन्छ अप्सन नम्बर यहाँ ए भएछ, अप्सन नम्बर सी 6 महिना है त। महिला कर्मचारीको 6 महिना हुन्छ भने पुरुष कर्मचारीको परीक्षणकाल कति महिनाको हुन्छ? 1 वर्षको हुन्छ। 21 नम्बरमा कोशी प्रदेशको निजामती सेवामा सहायक स्तरको पदमा उम्मेद्वार हुनका लागि अधिकतम उमेरको हद कुन हो? 18 वर्ष, 21 वर्ष, 35 वर्ष, 58 वर्ष। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 35 वर्ष। दिएका मध्ये कुन शिकार अनुज्ञापत्र विदेशी नागरिकलाई दिन सकिँदैन? जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पन्छी शिकार अनुज्ञापत्र र पूरक शिकार अनुज्ञापत्र। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 22 नम्बरको जिल्ला शिकार अनुज्ञापत्र। 23 नम्बरमा नेपालमा कति वर्षको अन्तरालमा गैंडा गणना गरिएको छ? 5-5 वर्ष, 4-4 वर्ष, 3-3 वर्ष, 1-1 वर्ष। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए, गैंडा गणना 5-5 वर्ष। त्यसै गरी बाघ गणना 4-4 वर्षमा गरिन्छ भने अर्ना गणना 3-3 वर्षमा गरिन्छ है त। अर्ना गणना 3-3 वर्षमा। अघिल्लो अप्सनमा, अघिल्लो सेटमा चाहिँ मैले अर्ना गणना त्यो मिस्टेकली 2-2 वर्षमा टिक लगाएको थियो, अर्ना गणना 3-3 वर्षमा गरिन्छ है। 24 नम्बरमा 1.5 फिटदेखि 2.5 फिटसम्म गोलाइ भएको र 6 फिटभन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनिन्छ? 24 नम्बरको सही अप्सन अप्सन नम्बर बी, बल्लाबल्ली काठ। वन सुरक्षाका लागि वन रक्षक हुँदाहुँदै सशस्त्र वन रक्षकको गठन किन गर्नु परेको हो? वन्यजन्तुको अवैध शिकार रोक्न, वन सम्पदाको सुरक्षा गर्न, वन पैदावारको चोरी निकासी रोक्न, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका सबै। कोशी प्रदेशमा जम्मा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? 15वटा, 14वटा, 104वटा, 16वटा। अघिल्लो भिडियोमा मैले राखेको थिएँ वनको सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालय। कोशी प्रदेशका 14वटा जिल्लामा 15वटा कोशी प्रदेशको 14वटा जिल्लामा 15वटा डिभिजन वन कार्यालय छन्। एउटा जिल्ला उदयपुरमा चाहिँ 2वटा डिभिजन वन कार्यालय छन् भने कोशी प्रदेशका 14वटा जिल्लामा कतिवटा सब डिभिजन वन कार्यालय छन्? 104वटा सब डिभिजन वन कार्यालय रहेका छन् है त। कोशी प्रदेशको कतिवटा जिल्लामा सशस्त्र वन रक्षकको दरबन्दी कायम रहेको छ? 7 जिल्लाका 8 डिभिजन वन कार्यालय, 6 जिल्लाका 7 डिभिजन वन कार्यालय, 7 जिल्लाका 7 डिभिजन वन कार्यालय, 8 जिल्लाका 9 डिभिजन वन कार्यालय। यसको सही अप्सन हुन्छ कति नम्बरको? 27 नम्बरको के हुन्छ सही अप्सन? 27 नम्बरको सही अप्सन हुन्छ 7 जिल्लाका 8 डिभिजन वन कार्यालय, अप्सन नम्बर ए है त। 28 नम्बरमा दिएका मध्ये कुन जिल्लामा डिभिजन वन कार्यालय रहेको छैन? मुस्ताङ, मनाङ, रसुवा। यसको सही अप्सन हुन्छ कुनै पनि होइन, अप्सन नम्बर डी। सबै जिल्लामा डिभिजन वन कार्यालय रहेको छ। 70 जिल्लाका सबै 77 जिल्लामा कति के छन्? डिभिजन वन कार्यालय छन् है त। यो मैले अघिल्लो भिडियोमा बनाइसकेको छु, तपाईँले हेर्नुहोला डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय सम्बन्धी भिडियो। त्यसै गरी वन रक्षक कोशी प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवाको कुन समूहको पद हो? बोटानी समूह, जनरल फरेस्ट्री समूह, सोइल एन्ड वाटर कन्जर्भेसन समूह, फरेस्ट रिसर्च समूह। यसको सही अप्सन हुन्छ option number B, general forestry समूह। दिएका मध्ये कोशी प्रदेशको कुन जिल्लामा 4-4वटा सब डिभिजन वन कार्यालय रहेका छन्? कुन कुन जिल्लामा? झापा, सोलुखुम्बु, मोरङ, माथिका ए र बी। यसको सही अप्सन हुन्छ 30 नम्बरको, 30 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी, माथिका ए र बी दुवै। त्यसै गरी 31 नम्बरमा सबैभन्दा पछि रामसार सूचीमा सूचीकृत नेपालको सिमसार क्षेत्र कुन हो भनेको छ? माईपोखरी, कोशी टप्पु, पोखराका तालहरू, घोडाघोडी ताल। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, पोखराका तालहरू। विश्व रामसार सूचीमा नेपालका 10वटा सिमसार क्षेत्रहरू सूचीकृत छन्। विश्व रामसार महासन्धि सन् 1971मा इरानको रामसारमा भएको थियो र यो रामसार महासन्धि 1975देखि के भएको थियो? विश्वभर लागू भएको थियो। नेपालले रामसार सूचीलाई अनुमोदन गरेको चाहिँ सन् 1988 अप्रिल 17मा हो। नेपालका 10वटा सिमसार क्षेत्रहरू विश्व रामसार सूचीमा सूचीकृत भइसकेका छन्। विश्व रामसार सूचीमा सूचीकृत हुने नेपालको पहिलो सिमसार क्षेत्र भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष हो, जुन सुनसरी जिल्लामा पर्छ र यो चाहिँ सन् 1987 डिसेम्बर 17मा रामसार सूचीमा सूचीकृत भएको थियो। त्यसै गरी अर्को 20 हजारी ताल, जगदीशपुर ताल, 20 हजारी ताल चितवन, जगदीशपुर ताल कपिलवस्तु, घोडाघोडी ताल कैलाली, यी तीनवटा सिमसार क्षेत्रहरू सन् 2003 मङ्सिर 13मा विश्व रामसार सूचीमा सूचीकृत भएका थिए। सरी, सन् 2003 अगस्त 13मा, सन् 2003 अगस्त 13मा, 8 महिना 13। त्यसै गरी गोगो रासे भनेर गोसाइकुण्ड, रसुवा, गोक्यो र वरिपरिका क्षेत्र, रारा ताल र से फोक्सुण्डो ताल चाहिँ सन् 2007 सेप्टेम्बर 23मा विश्व रामसार सूचीमा सूचीकृत भएका थिए भने त्यसपछि सन् 2008 अक्टोबर 28मा इलामको माईपोखरी चाहिँ विश्व रामसार सूचीमा सूचीकृत भएको थियो भने सन् 2016 फेब्रुअरी 2मा पोखराका 10 तालहरू विश्व रामसार सूचीमा सूचीकृत भएका थिए है त। यति कुरा मैले गरेँ। कोशी प्रदेशमा नेपाल वन निगमको कार्यक्षेत्र रहेका जिल्ला कतिवटा रहेका छन्? 32 नम्बरको क्वेसन। कोशी प्रदेशमा नेपाल वन निगमको कार्यक्षेत्र कतिवटा रहेका जिल्ला कतिवटा रहेका छन्? 32 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर सी 5वटा। 33मा कोशी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुख, कोशी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुखलाई के भनिन्छ? मुख्य निर्देशक, निर्देशक, महानिर्देशक, कुनै पनि होइन। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी निर्देशक। त्यस्तै गरी 34मा दिएका मध्ये कुन समिति सङ्घीय वन तथा वातावरण मन्त्रालयको मातहतमा पर्दैन? राष्ट्रिय ताल संरक्षण विकास समिति, राष्ट्रपति सूर्य तराई मधेस संरक्षण विकास समिति, सार्वजनिक लेखा समिति र माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी सार्वजनिक लेखा समिति। र सार्वजनिक लेखा समिति चाहिँ सङ्घीय संसदको प्रतिनिधि सभाको एउटा समिति हो, कुन पर्दैन भनेको छ है। रामसारमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रमध्ये कतिवटा सिमसार क्षेत्र संरक्षित क्षेत्र बाहिर रहेका छन्? 35 नम्बरको क्वेसनको सही अप्सन हुन्छ 5वटा, 6वटा, 7वटा, 4वटा। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी 4वटा। बिरुवा वृक्षारोपण गरेको दोस्रो वर्ष कति पटक गोडमेल गर्नुपर्छ? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। यो पनि मेरो अघिल्लो भिडियोमा मैले गलत अप्सनमा टिक लगाएको रहेछु र तपाईँहरूको कमेन्ट अनुसार मैले सच्याएको थिएँ। बिरुवा वृक्षारोपण गरेको पहिलो वर्ष 3 पटक, दोस्रो वर्ष 2 पटक र तेस्रो वर्ष 3 पटक गोडमेल गर्नुपर्छ भनेर मैले पछि सच्याएको पनि थिएँ, तपाईँहरूले हेर्नुभयो होला। त्यसैले बिरुवा वृक्षारोपण गरेको दोस्रो वर्ष कति पटक गोडमेल गर्नुपर्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 2 पटक। दिएका मध्ये कुन संरक्षण क्षेत्र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग आफैले लिएको छैन? कृष्णसार संरक्षण क्षेत्र, अपिनब्बा संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, माथिका ए र बी दुवै। 37 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर सी मनास्लु संरक्षण क्षेत्र। 38मा हाल नेपालमा कतिवटा वन संरक्षण क्षेत्रहरू रहेका छन्? 11, 20, 6, 7। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 11वटा। दिएका मध्ये कुन आरक्षको वर्गीकरणमा पर्छ? शिकार आरक्षण, संनियमित प्राकृतिक आरक्षण, वन्यजन्तु आरक्षण, माथिका सबै। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। नेपाल वन निगम लिमिटेड कस्तो संस्था हो? नेपाल सरकारको आंशिक स्वामित्व भएको संस्था, कम्पनी ऐन 2017 अनुसार स्थापना भएको संस्था, नेपाल सरकारको पूर्ण स्वामित्व नभएको संस्था, माथिका बी र सी दुवै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी कम्पनी ऐन 2017 अनुसार स्थापना भएको संस्था है त। 41 नम्बरमा प्राकृतिक सम्पदाहरू, वनस्पति तथा वन्यजन्तुहरूको प्राकृतिक वासस्थानभन्दा बाहिर गरिने संरक्षण कार्यलाई के भनिन्छ भनेको छ। यो चाहिँ परस्थानीय संरक्षण हुन्छ है, यसको सही अप्सन। 42मा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका सन्दर्भमा कुन सही छ? मातहत 4 विभाग, 2 केन्द्र, 2 समिति र 2 उद्यम भएको। यसको चाहिँ सही अप्सन के हुन्छ? अप्सन नम्बर ए मातहत 4 विभाग, 2 केन्द्र, 2 समिति र 2 उद्यम भएको है त। 43 नम्बरमा नेपालमा सर्वप्रथम वन विभागको स्थापना कहिले भएको थियो? 2008, 2013, 2049, 1999 विक्रम सम्वत। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2008 सालमा। त्यस्तै गरी 44 नम्बरको क्वेसन रहेको छ, वृहत जलधार व्यवस्थापन केन्द्र कोशी प्रदेशको कुन जिल्लामा रहेको छ? झापा, मोरङ, उदयपुर, सुनसरी। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी उदयपुर। उदयपुर जिल्लामा दुईवटा वन डिभिजन कार्यालय छन्। ती दुईवटा वन डिभिजन कार्यालय अन्तर्गत 8 8वटा सब डिभिजन वन कार्यालय छन्। सामुदायिक वन दिवस नेपालमा कहिले मनाइन्छ? असार 14, साउन 25, भदौ 22, असोज 25। 45 नम्बरको क्वेसनको एन्सर हुन्छ साउन 25। साझेदारी वनबाट प्राप्त वन पैदावारको बाँडफाँड दिएका मध्ये कुन सही छ? यसको सही अप्सन हुन्छ के हुन्छ? अप्सन नम्बर बी समूहलाई 70 र सरकारलाई 30%। 47 नम्बरको क्वेसन, वन ऐन 2076 अनुसार साझेदारी वनको कार्ययोजना अवधि कुन सही छ? कम्तीमा 10 वर्ष, बढीमा 10 वर्ष, कम्तीमा 15 वर्ष, बढीमा 30 वर्ष। यसको सही अप्सन हुन्छ बढीमा 10 वर्ष। साझेदारी वनमा दिएका मध्ये कुन निकायको साझेदारी रहन्छ? स्थानीय तह, डिभिजन वन कार्यालय, वन उपभोक्ता, माथिका सबै। 48 नम्बरको क्वेसनको के हुन्छ एन्सर? अप्सन नम्बर डी माथिका सबै। टुहुरा, घाइते तथा अशक्त अपाङ्ग वन्यजन्तुको हितमा गरिने कार्यलाई के भनिन्छ? वन्यजन्तु शिकार, वन्यजन्तु नियन्त्रण, वन्यजन्तु उद्धार, वन्यजन्तु उपचार। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी वन्यजन्तु उद्धार है। डार्ट DART भनेको के हो? वन्यजन्तु लट्ठाउने कार्य, वन्यजन्तु घाइते पार्ने कार्य, वन्यजन्तु समाउने कार्य, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए वन्यजन्तु लट्ठाउने कार्य।
51 नम्बरमा वन्यजन्तु उद्धार गर्दा सबैभन्दा पहिले विचार गर्नुपर्ने विषय कुन हो? वन्यजन्तु जिस्काउन नहुने, टुहुरो भए नभएको यकिन गर्ने, डाँट गर्ने, तत्काल वन कार्यालयमा खबर गर्ने। 51 नम्बरको सबै सही अप्सन के हुन्छ? अप्सन नम्बर बी, टुहुरो भए नभएको यकिन गर्ने। संरक्षित वन्यजन्तु हाबे र पाटेबाघलाई विश्व संरक्षण सङ्घ IUCN को कस्तो अवस्थामा राखिएको छ? IUCN को स्थापना सन् 1948मा भएको हो। कस्तो संवेदनशील, अति सङ्कटापन्न, सङ्कटापन्न र विलोप। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, सङ्कटापन्न। 53मा साइटिसमा सूचीकृत नेपालका दुर्लभ वन्यजन्तु सम्बन्धमा कुन विकल्प सही छ? स्तनधारी प्रजाति 73, पन्छी प्रजाति 113, सरीसृप प्रजाति 29, माथिका सबै। यसको सही अप्सन हुन्छ माथिका सबै। कोशी प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको जिल्ला कुन रहेको छ? झापा, मोरङ, सुनसरी, उदयपुर। यसको चाहिँ सही अप्सन हुन्छ अप्सन नम्बर डी, उदयपुर है त। 55मा कोशी प्रदेशको कुन जिल्लामा वन अतिक्रमणको दर न्यून रहेको छ? सोलुखुम्बु, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, ओखलढुङ्गा। नेपालमा सबैभन्दा बढी कुन डढेलो लाग्ने गरेको छ? सत्र डढेलो, धरातलीय डढेलो, जमिन डढेलो, कुनै पनि होइन। यसको के हुन्छ एन्सर? यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी, धरातलीय डढेलो। अग्नि त्रिभुजमा दिएका मध्ये कुन पर्दैन? अक्सिजन, इन्धन, प्रकाश, ताप। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, प्रकाश। 58 नम्बरको क्वेसनको एन्सर हुन्छ रुखको छपान कार्यका लागि प्रयोग गर्ने टाँचा कुन हो? यसको सही अप्सन अप्सन नम्बर ए, बबिका। मैले अगाडि नै भिडियो पनि बनाएको छु यसको बारेमा। 59 नम्बरको रुखको व्यास निकाल्दा गोलाइ मापन गरेर दिएका मध्ये कुनले भाग गरेमा व्यास आउँछ? 3.142, 22/7, पाई, माथिका सबै। यसको सबै एउटै हो है। 22/7 भनेको नि पाई हो, पाई 22/7 गर्दाखेरि 3.142 आउँछ भनेपछि यसको 59 नम्बरको के हुन्छ एन्सर? अप्सन नम्बर डी, माथिका सबै। आजको 60 नम्बरको क्वेसन छ, वन अपराधमा अदालतको फैसला बमोजिम सजाय पाई कारागार जेल चलान भएको व्यक्तिलाई के भनिन्छ? अभियुक्त, थुनुवा, कैदी, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, कैदी। सेट नम्बर 5 मैले लिएर आएँ। यसमा केही गल्ती कमी कमजोरी भयो भने हजुरले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामी मिलेर छलफल गरेर अगाडि बढ्नेछौँ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला। धन्यवाद।